सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आजको युट्युब भ्लगमा चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आजको मेरो नजारा चाहिँ हजुरहरूले देख्नु भइसक्यो होइन। आज चाहिँ म कहाँनिर छु भनेर हजुरहरूले यसो गेस गर्नु होला। आज चाहिँ भन्यो भने हाम्रो गाउँतिर चाहिँ यसलाई पाखा भनिन्छ होइन। यो पाखा चारैतिर अब यो डाँडा काँडाले घेरेको, अनि यो चाहिँ हामी चाहिँ अहिले पाखामा छौँ र यो पहिलाको चाहिँ हाम्रो खरे खोला हो होइन। अहिले ठ्याक्कै खरे खोलानिर नै छु। यो पहिला चाहिँ हामीले यो खरे खोलामा धेरै माछाहरू मारियो क्या, तर अहिले चाहिँ यो भनौँ न यो वासिङहरू के केहरू आयो, डाँडा पाखाहरू यसरी भत्काइन्छ। जस्तो यिनीहरू पनि यस्तो डाँडा काँडाहरू यसरी भत्केको थिएन क्या, यो पनि यसरी भत्केको थिएन, माथिको डाँडाहरू पनि त्यसरी भत्केको थिएन। यो चाहिँ जति पनि आयो यो प्लटिङ गरिसकेपछि अथवा तपाईँको चाहिँ यो जुन वासिङहरू आइसकेपछि यो डाँडा काँडा चाहिँ समाउनु थाल्यो होइन। अब यो यिनीहरूले किन समायो भने जुन डाँडाबाट निस्किने माटोहरू छ, त्यो माटोहरूलाई चाहिँ वास गर्दै तपाईँको चाहिँ यसरी बालुवा निकाल्यो क्या, त्यो वास गर्दै बालुवा निकाल्यो। पहिला खोला चाहिँ ठुलै हुन्थ्यो क्या, तर अहिले चाहिँ केही छैन, पुरै सुकेर यो खोला चाहिँ केही छैन। खोलाहरू सुक्नुको कारण पनि हामी आफैले चाहिँ यो विनाशकारी चाहिँ हामीले यो भयानक भयानक भनौँ न होइन, यो हाम्रै कारणले, मान्छेकै कारणले गर्दा चाहिँ खोलाहरू पनि, खोला नालाहरू सबै सुक्दै गएको छ। र अहिले यो वासिङ पनि लगभग बन्द नै छ भनौँ न। अब पहिला त्यत्रो डाँडा काँडाको माटोहरू ओसारेर तपाईँको वास गरेर यहाँबाट कति टिप बेच्यो, कति टिप बेच्यो क्या, बालुवाहरू माटोहरू अथवा ढुङ्गा ग्राभेलहरू कति बेच्यो होइन। तर अहिले चाहिँ अब यो माटोहरू पाखाहरू अब जति थियो सकिहाल्यो, बाँकी अब के गरोस् त भनेर अहिले यत्तिकै थन्केर तपाईँको यत्तिकै बसिरहेको छ। यो नचलेको लगभग 6-7 महिनै भइसक्यो। अब यसले गर्दा चाहिँ अब हेर्नु न अब कति हाम्रो यो वातावरणलाई कति असर गरेको छ। हुन त हामीले मान्छेले थोरै समयको लागि मात्र सोच्छौँ होइन। अब हामीले चाहिँ के सोच्छौँ भने अब डाँडाका माटो बेच्ने त हो, पैसा आइहाल्छ भन्ने हुन्छ मान्छेलाई, तर एक्चुअली यसले चाहिँ धेरै असर गरिदिरहेको हुन्छ कि हाम्रो वातावरणलाई चाहिँ। सो अब डाँडा काँडा भएको राम्रो, रुख बिरुवा भएको राम्रो कि अथवा तपाईँहरू चाहिँ डाँडा काँडालाई सम्म बनाएको राम्रो, तपाईँहरू आफै सोच्नु होला। मेरो लागि चाहिँ डाँडा काँडा भएको रुखहरू भएको चाहिँ मलाई एकदम बेस्ट लाग्छ। मलाई चाहिँ बस्नु मन लाग्ने नि त्यो हरियाली भएको ठाउँमै बस्नु मन लाग्छ होइन। अनि अहिले चाहिँ म तपाईँहरूलाई कहाँनिर लिएर आएको छु भने मैले चाहिँ पाखामा आएको छु। अहिले पाखामा आउनुको कारण चाहिँ किनभने मेरो मम्मी मेरो दिदी चाहिँ यता पाखामा माथि माथि पाखामा चाहिँ हुनुहुन्छ क्या अहिले। मम्मीहरू चाहिँ उहाँहरू चाहिँ काँडाको दाउराहरू हुन्छ नि, अब यो हुन त यो वेस्ट नै हो होइन, एउटा हिसाबले तपाईँको यो वेस्ट नै हो, तर मम्मी र दिदीहरूले चाहिँ दुःख गरेर यो काँडा चाहिँ भित्र झाडीभित्र छिरेर काँडाहरूलाई काटेर यसलाई चाहिँ दाउरा बनाउने काम गरिराख्नु भएको छ। यो चाहिँ हामीलाई काम लाग्छ होइन। अब दाउरा अब सकिँदै आएको छ, दाउरा नभएको कारणले चाहिँ मम्मी र दिदी यता पाखामा चाहिँ उक्लिनु भएको छ दाउरा काट्नुलाई। म तपाईँहरूलाई मेरो मम्मी र दिदी भएको ठाउँमा देखाउँछु, लान्छु है त, हेर्दै गर्नु होला मेरो युट्युब च्यानललाई। म चाहिँ ठ्याक्कै अहिले मम्मी दिदीहरू भएको ठाउँमा जाँदैछु। यो अलि अप्ठ्यारो छ, ओर्लिनु चाहिँ कसरी ओर्लिनु थाहा छैन। मम्मीहरू कसरी उक्लिनु भयो कि यो ठाउँमा, कस्तो यो अलिकति उकालो उक्ल्यो कि सासा लाग्ने बुढेसकालले छोयो क्या। मम्मीहरू चाहिँ यसरी काँडा पन्च्याउँदै यसरी दाउरा जमाउनुहुन्छ। अनि यो चाहिँ खासमा म अहिले यहाँको कारण चाहिँ यो दाउरा बोकेर हामी यता डाँडा उक्लिनुपर्छ। यो डाँडाबाट हाम्रो जुन मम्मीहरू चाहिँ दाउरा काटिरहेको ठाउँबाट हेर्दाखेरि चाहिँ हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ। सानटारी गाउँ हो यो। पहिला यो ठाउँमा चाहिँ 10-12वटा लप्सीको बोटहरू थियो, अहिले पनि छ, अलिअलि छ। यहाँ देखिराख्नु भएको छ तपाईँहरूले बोट। यो चाहिँ लप्सीको बोट हो। यसपालि फेरि लप्सी पनि फलेन क्या। यहाँ चाहिँ यस्तो धेरै लप्सी फल्थ्यो है पहिला, अहिले चाहिँ धेरै रहन्छ। जे होस् अब मेरो घरतिर चाहिँ रमाइलो छ नजारा। अनि यताबाट पनि बाटो बनाएको छ उतासम्म, सब प्लटिङ हो। मेरो घर अगाडिको चाहिँ ठुलो रुख यो हो खासमा।
कहाँ हो जस्तो लाग्यो।
त्यो जुनु भाटामा
एउटै आउँछ। खोल्की त तर्सिरहेको नि।
कहाँ माथि लानु त नि, नत्र यहीँ हुन्छ नि, यहाँ तपाईँको यहीँनिर भारी यहीँ हुन्छ भारी हाल्नुलाई। मेरो लुगामा चाहिँ फोहोर लाग्ने भयो। अब हामीले चाहिँ यसरी अप्ठ्यारो छ यो ठाउँमा होइन, तर यो ठाउँमा चाहिँ भारी हालेर लानु पर्दाखेरि चाहिँ फेरि ओर्लिनु चाहिँ यस्तो छ क्या, चिप्लो न चिप्लो छ यो बाटो ओर्लिनु पर्ने।
मेरो हातले चाहिँ छेक्यो कि। तिमीलाई निजे कहाँ
गाह्रो छ यो गाउँमा हुनु नै गाह्रो छ हामीलाई।
सहरमा घर बनाउनु त्यसो भए सहरमा गएर बसौँ, सुख शान्ति आनन्द गरेर। निले छाप्याउँछ यो भन्दाखेरि मार्खिन्छ युगो फेरि उसो पऱ्यो छ्याउरी
यतापट्टि आनन्दको दिदीको पनि बिहा आयो,
पर्सि।
रक्सी ल्याउनु। ल हाम्रो एउटा भारी चाहिँ रेडी भयो। अब अर्को माथि भारी चाहिँ बाँध्दै हुनुहुन्छ, अब हाल्दै हुनुहुन्छ। त्यहाँ हालिसकेपछि चाहिँ नि हामी ठक्क यही बाटो जान्छौँ। यो बाटो चाहिँ अलिकति चिप्लो चिप्लो छ है। यहाँ पनि फेरि काँडै काँडा छ कि, यता टेक्नुलाई पनि भुइँ राम्ररी छैन। अब यो भारी बोकेर गएर चाहिँ यो डाँडाबाट उक्लिएर माथि घरमा जान्छौँ हामी।
बाँध्न जाऊ अब।
यो चाहिँ नाम्लो, कसलाई थाहा छ यो नाम्लो भनेर? यसलाई के भन्ने थाहा छ? यसलाई के भनिन्छ भन्नु त? यसलाई हैँसा भनिन्छ त? यसलाई भन्दैन नि, यसलाई खुर्पा भनिन्छ हाम्रोतिर चाहिँ। अब तपाईँहरूकोतिर के भनिन्छ है त? चिप्लो जस्तो छ बाटो यो, आमा चिप्लो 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 छ त म पनि बाटो त यार। लड्यो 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 लड्यो, चिप्लो छ बाटो, अप्ठ्यारो छ। त्यहाँ ओर्लिसकेपछि त सकिहाल्यो नि अब। अब त बाटो अप्ठ्यारो छैन, यहाँबाट आइसकेपछि त टक्क लगाएर गइन्छ घरमा। नुहाउनु पऱ्यो, नुहाएर खानासाना खाएर चाहिँ फेरि पसलतिर जानु पऱ्यो। कस्तो राम्रो छ नि त हाम्रो घरतिरको भ्यू होइन? कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो घरको भ्यू? कमेन्ट गरिदिनु होला। म चाहिँ अहिले एक भारी चाहिँ घरमा माथि भारी पुऱ्याएर आइसकेँ। अनि दिदी र मम्मी पनि आउँदै हुनुहुन्छ। खोइ मम्मी त देखिनँ त मैले, दिदी मात्रै देखेँ। बाटो अलिकति कस्तो कस्तो छ क्या हाम्रो यहाँतिरको, अलि अप्ठ्यारै छ भनौँ न। हो जुनु ए आइपुग्नु छ यहाँ त। मम्मी खोइ त्यहाँ आउँदै हुनुहुन्छ, दिदी यता आउँदै हुनुहुँदो रहेछ।